अब अस्ट्रेलिया फर्किन 9 दिन मात्रै बाँकी छ। सो नेपाल डायरिजको डे 48मा यहाँहरूलाई स्वागत छ, जहाँ मेरो दिनको सुरुवात हुन्छ ल्वाङ ब्ल्याकबाट। आज चाहिँ बिहे घरमा झिलिमिली बत्तीहरू पनि निस्किँदै थियो। यत्रो वर्षपछि नेपाल फर्केर बिहे एटेन्ड गरेको लास्टै नै रमाइलो भयो। इन्गेजमेन्ट, मेहेन्दी, बिहे, रिसेप्सन सबैमा रमाइलो गरेँ मैले। शुभश्रीलाई चाहिँ मैले बाई भनिरहेको थिएँ। मेरो मम्मी पापाहरू चाहिँ ब्याक टु बुटोल जाँदै भइसक्थ्यो। सो उहाँहरूलाई छोड्नको लागि चाहिँ एयरपोर्ट गएँ।
See you soon, बाबु।
मम्मी पापालाई सियु भनेर चाहिँ म गएँ मेरो कजन्सहरूसँग कुकर कफी। यसको लोकेसन चाहिँ मलाई बब्बाल लाग्यो। शान्तिनगर, आलोकनगर र शङ्खमूलको बिचमा रहेछ यो चाहिँ। आकुको साथीले चाहिँ औडा वेट गरायो हामीलाई, अनि आएर चाहिँ सरी
I'm so sorry, मैले ढिलो आउनुहुन्न थियो। अब मलाई तिमीहरूको प्लानमा इन्क्लुड गर्नुपर्छ।
कुकर कफीमा चाहिँ कस्तो राम्रो बर्थडे सेलिब्रेटहरू पनि हुँदो रहेछ। म र मेरो भाइ सानले चाहिँ फङ्की मासु खाइदिइरहेको थियो, अनि त्यहाँ केटीहरूको चाहिँ छुट्टै श्रावण ट्युसडे चलिरहेको थियो। त्यही भएर प्लेटमा सबै भेजिटेरियन आइटम्सहरू मात्रै छ। मलाई त्यहाँको आइस लाटे चाहिँ बब्बाल मिठो लाग्यो।